पञ्चपुरी नगरपालिकाको गौरवका आयोजना चतुरे दहताल हुँदै जङ्गलाघाट सडकको स्तर उन्नतिको काम भइरहेको छ र साथै विद्यापुर बेलडाँडा सडकको स्तर उन्नतिको काम भएको छ। पलेटे जम्पुपाट हाँसेगाउँ सडक, कालापानी बरैचे चनाली सडक, चिउरीखेत जङ्गला चनाली सडकको स्तर उन्नतिको काम भएको छ। रु 2 करोड 50 लाखबाट आँपसैनी डाब बरैचा सडक खण्डको 800 मिटर सडक कालोपत्रे भइसकेको र बाँकी 300 मिटर कालोपत्रका लागि काम भइरहेको छ। वडा नम्बर 6 स्थित रङ्गशालादेखि चतुरे जोड्ने सडक खण्डको 417 मिटर सडक कालोपत्रे भएको छ। इलाका प्रहरी कार्यालयदेखि चौतारा जोड्ने सडक खण्डको 400 मिटर सडक कालोपत्रका लागि काम भइरहेको छ र चौतारासम्म नि सडक निर्माण यो पञ्चपुरी नगरपालिकामा यसमा उल्लेख हुन छुटेको रहेछ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत पञ्चपुरी नगरपालिकामा स्वीकृति भएको छ र गत वर्ष 1 करोड मात्रै आएको छ र यो वर्ष हामी आशावादी छौँ। पञ्चपुरी मैले सुनेको छु, अब केही दिनपछि बजेट आउँदैछ र पञ्चपुरी र दुल्लु र गुर्बाकोट तिनवटा कर्णाली प्रदेशमा स्थानीय तह लिस्टमा परेको भन्ने बजेट अब कति आउँछ त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। वडा नम्बर 6 स्थित रङ्गशालादेखि चतुरे जोड्ने इलाका प्रहरी कार्यालयदेखि चौतारा जोड्ने सडक 400 मिटर समग्र 26.52 केवी सडकको नयाँ ट्र्याक खोल्ने काम भएको छ भने 8 किलोमिटर सडकको स्तर उन्नति, ग्राभेल, रोलिङ नाला निर्माणको काम भएको छ। 5 किलोमिटर माझीगाउँ रिङ रोडको ग्राभेलिङ र रोलिङ सहितको कार्य सम्पन्न भएको छ। साथै आँपसैनी औद्योगिक ग्राममा 1 किलोमिटर रिङ रोड ग्राभेल र रोलिङ समेत भएको छ।